सबैलाई नमस्कार, म अर्जुन भूषाल। अत्यन्तै दुःखद खबर, आज बिहान यहाँबाट जुन दुईटा बस खसिसकेपछि हामी यो खसेकै ठाउँमा आइपुगेका छौँ र 15 मिनटमै उहाँहरू चाहिँ आइसक्नु भएको छ। आदरणीय दाई नमस्कार है, हजुरको शुभ नाम?
मेरो किम प्रसाद तिमल सिन्हा हो।
हजुर मुगलिङमै हुनुहुन्छ क्या?
मुगलिङमा।
मुगलिङको टोली 15 मिनटमै आइपुग्नु हो।
हामी यो घटना घटेको हामीलाई थाहा भएको 15 मिनटभित्रमा हामी आइपुगेका छौँ।
हजुर।
आउँदाखेरि चाहिँ अब तपाईँको त्यहाँ अरू गाडीहरू लाइन थियो, अब यतापट्टिबाट दुईवटा गाडी चाहिँ झरिसकेको छ सर, हामीले देखेको हो भनेर चाहिँ त्यहाँ एउटा सिन्धुलीबाट पोखरा जाने एउटा हाम्रो चाहिँ ड्राइभरले प्रत्यक्ष देख्नु भएको रहेछ उहाँको नि हाम्रो।
भएको के रहेछ त? प्रत्यक्ष देख्नेले केही भन्नुभएको थियो?
ए यो पहिला चाहिँ यहाँ सानो पहिरो आएको थियो अरे, पहिरो आउँदा त्यहाँ गाडी कटिरहेको थियो। अनि एक्कासी उहाँले हाल्ने बित्तिकै उहाँबाट त्यो गौरबाट के अरे काठमाडौँबाट गौर जाने गाडी चाहिँ एक्कासी यता काठमाडौँबाट आउनुभयो। आउँदाखेरि त्यहाँनिर हालिदिइसकेपछि चाहिँ तपाईँको एकैचोटि त्यो गाडी चाहिँ अलिकति बाङ्गो भएछ। बाङ्गो भएको बेलामा चाहिँ म नि कटिहाल्छु भनेर चाहिँ त्यो वीरगन्जबाट आएको गाडीले चाहिँ हालिदिनु भएछ क्या।
ए।
अनि त्यति बेलै फेरि थप पहिरो आएर दुइटै गाडी चाहिँ एकैचोटि तल।
भनेपछि दुईटा गाडीमा कतिजना मान्छे छन् भन्ने के छ?
अहिलेसम्म चाहिँ यकिन भयो, पुरा यकिन चाहिँ भइरहेको छैन, तर एउटा वीरगन्जबाट आएकोमा चाहिँ 21 जना त्यहाँ रामनगरमा खाना खाएको भन्ने कुरा बुझिएको छ। त्योसँगै आएको अर्को साथीको गाडीले भनेको थियो।
हजुर।
अनि अर्को चाहिँ तपाईँको उता काठमाडौँबाट आएकोलाई चाहिँ त्यसमा चाहिँ अहिले 31 जना थिए भन्ने कुरो, दुईवटा गाडी गरेर 52 जना चाहिँ अहिलेसम्म केही पत्तो पत्तो छैन हाम्रो।
52 जनाको अत्तो पत्तो छैन। उद्धारका लागि पनि हाम्रो
होइन, उद्धारको लागि त हामी तलै पनि गइयो। अहिले हामी माथि भर्खरै आएको हो। त्यहाँ अलिकति पानीको अभावले गर्दाखेरि भित्र पस्न त्यो गोताखोर टोली पनि भित्र जान सकिरहेको छैन कि।
एउटा गाडी केही यतै अड्केको
त्यहाँनिर हाम्रो एउटा हुक अड्किएको छ, त्यो पनि यकिन गाडी हो कि भन्ने कुरो चाहिँ थाहा छैन, कन्फर्म छैन त्यो।
कन्फर्म छैन। अनि सकुशल केही मान्छे निस्किनु
होइन, तिनजना मान्छे निक्लिनु भएको छ। तिनजना मान्छेमा चाहिँ हामीले अहिले उहाँहरूलाई चाहिँ अलिकति चोट देखिया भएर भित्री चोट पनि हुनसक्छ भनेर हस्पिटल पठाएको छौँ।
सो उहाँहरू त्यस्तो केही त भएको छैन?
छैन छैन।
अच्छा, हजुरहरू बिहानदेखि यहीँ हुनुहुन्छ?
हुनुहुन्छ।
एकदमै आदरणीय दाई लगायत उहाँहरूलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। यो दुःखदमा, यो विपदमा राज्यको निकायले यति धेरै कर्म गरिरहेको छ, सुरक्षा निकाय, तिनै त्यहाँका सुरक्षा निकायहरू सबै प्रशासनलाई धन्यवाद दिन चाहन्छु। आज आफ्ना मान्छेहरू यो ठाउँबाट आज हराउँदै गर्दा, बेपत्ता हुँदै गर्दा त्यो परिवार कति पीडामा होला, आज आफ्ना मान्छे गुमाउँदाको अवस्थाले कति धेरै आत्तिएको होला त्यो परिवार। म भगवान्सँग कामना गर्छु, के भन्ने अब के लाग्छ होइन त, यो प्राकृतिक प्रकोपसँग कसो के लाग्छ। आशा गरौँ हामीले अझै पनि सकुशल भेटियोस् भन्ने कामना राख्ने नै हो। र धेरै मान्छेको भिड छ, अहिले पनि उद्धारका लागि सुरक्षाकर्मीहरू आइराख्नु भएको छ। उद्धारका लागि सुरक्षाकर्मीहरू सशस्त्र टोली आइराख्ने सङ्ख्या बढिराखेको छ। यता पनि धेरै उद्धारका लागि कतिखेर सहज हुन्छ, कसरी अझ त्यहाँ पुग्न सकिन्छ भन्ने छ। पानीको मात्रा केही मात्रामा अलिअलि घटेको हो त त्यस्तो छैन। त्यस कारण यो म्यासेज सबैतिर पुगोस्। यात्रा गर्दै गर्दा एकदमै सचेत रहेर, सजग रहेर हिँड्न पनि आग्रह गर्छौँ। बुझेर के छ कसो छ सबै बुझेर हिँड्नुहोला। र अहिले बर्खायाममा चारैतिर अवस्था अलिकति भयानक छ, सबैतिरका बाटोहरू एकदमै डरलाग्दो छन्, पहिरोहरू जाने कारण धेरै घटनाहरू घटिरहेको अवस्थामा आशा गरौँ तपाईँहरू यात्रा सुरक्षितका साथ गरेर एउटा सफल गन्तव्यसम्म पुग्न पनि हामीले यो म्यासेज दिन चाहन्छौँ। र 52 जना यहाँ चाहिँ बेपत्ता भएको कुरा छ। हेरौँ अब यो उद्धारका लागि राज्यका निकायहरू, सशस्त्र एपिएफको टिम लागिराख्नु भएको छ, प्रयास गर्दै हुनुहुन्छ। गाडी एउटा गाडी यहीँ हो कि भन्ने छ। र यो म्यासेजले हामी सबैलाई बिहानदेखि रुवाएको छ, बिहानदेखि सबै हामी आत्तिएका छौँ, के भयो होला भनेर देश रोएको छ, हरेक नागरिक रुनु भएको छ, परिवार आफ्ना आफन्तीहरू पीडामा हुनुहुन्छ, स्वदेश प्रवासमा रहने हरेक नेपालीहरूलाई चिन्ता भएको छ, के भयो त त्यहाँ घटना भन्ने भएको छ। त्यस कारणले यो म्यासेज हामीले प्रवाह गर्न खोजेका हौँ। यो अवस्था।